नमस्कार, म विनोद परियार। आज पनि हामी एउटा विशेष श्रृङ्खलाका साथमा उपस्थित भएका छौँ। मुलुकमा यतिखेर निर्वाचनको माहौल छ। फागुन 21 गते हुने निर्वाचनले देशलाई कतातर्फ लैजाला? स्थानीय क्षेत्रमा, खास गरेर बुटवल क्षेत्रमा देखिएको निर्वाचनको माहौल कस्तो छ र यसले आम नागरिकहरूको मनस्थिति कस्तो बनाएको छ भन्ने विषयमा आज हामी विश्लेषण गर्नेछौँ। आज हामी अध्येता लेखक रामचन्द्र श्रेष्ठसँग कुराकानी गर्नेछौँ। रामचन्द्र श्रेष्ठजी, यहाँलाई स्वागत छ। नमस्कार।
धन्यवाद विनोदजी।
तपाईँ अब लेखन अनि अनुसन्धान यी क्षेत्रहरूमा हुनुहुन्छ, अध्यापनमा पनि हुनुहुन्छ। निर्वाचनलाई कसरी हेरिरहनु भएको छ?
चुनाव भनेको लोकतन्त्रको फेस्टिभल हो, पर्व हो। यो पर्वले सबैलाई धेरै थोरै छोइहाल्छ। त्यसमाथि समाज विज्ञानको विद्यार्थीको नाताले मैले महत्त्वपूर्ण चासोका साथ हेरिरहेको छु।
आज हामी तपाईँसँग यो निर्वाचनको विषयमा र खास गरेर आम मानिसहरूको मनोविज्ञान के छ भन्ने बारेमा हामी छलफल गर्छौँ। तपाईँसँग बसेर कुरा गरौँ, जाउँ है त।
हुन्छ।
अब हामी अलिकति यो निर्वाचनको माहौल नजिकै छौँ, हामी मुखैमा भएको कारणले। अहिलेको निर्वाचन खास गरेर जेनजी आन्दोलनको कारणले भयो, नत्र त मिसन 84 भनेर चलिरहेको थियो। त्यो मिसन 84को सट्टा यो 82मा, त्यो पनि अपरझट कसैले नसोचेको बेलामा निर्वाचन भइरहेछ। अलिकति यो तपाईँले कसरी हेर्नु भएको छ, यो जेनजीको माग अनुसारकै यो निर्वाचन हो? दलहरूले यो निर्वाचनलाई सहर्ष स्वीकार गरेका छन्?
पहिलो कुरा त भदौ 23-24लाई संक्षिप्तमा हेरौँ। के शब्द प्रयोग गर्ने, जेनजी मुभमेन्ट भन्ने, जेनजी प्रोटेस्ट भन्ने या के भन्ने? त्यसलाई अङ्ग्रेजीमा भन्दाखेरि त्यो सेप्टेम्बर अपराइजिङ भन्नु पर्ला।
प्राइजिङ भनेपछि
सेप्टेम्बर अपराइजिङ भन्ने वर्ड प्रयोग गरौँला त्यसलाई। म चाहिँ त्यो शब्द रुचाउँछु। र त्यसले संसद भवन हिर्काइदियो, पार्टी कार्यालयहरू जले, सिंहदरबार जले। 23 गतेको राज्यबाट नृशंस दमन र 24 गतेको विध्वंस, त्यो सबैले हाम्रो एक्जिस्टिङ सिस्टम के हाम्रो पार्लियामेन्टको लेजिटिमेसी, वैधानिकतामाथि प्रश्न उठायो। अब त्यसको लिगालिटी एउटा पार्ट होला, संविधान अनुसार छ छैन भने एउटा पार्ट होला, त्यसपछि लेजिटिमेसीमा चाहिँ क्वेसन उठ्यो र हामी संविधानले कल्पना गरेको भन्दा बाहिर पुग्यो। एक प्रकारले हाम्रो संविधान चाहिँ एक्सिडेन्ट भयो, त्यो ओह्रालो आयो। त्यसपछिको 3-4 दिन हामीले अनेक शक्ति सङ्घर्षहरू देख्यौँ। र के भनिन्छ भने जहाँ सबै कुरा सकिन्छ त्यसपछि फेरि राजनीति रहन्छ, होइन? अब त्यो कानुनले मात्रै, संविधानका दफाहरूले मात्रै हुन छोडेपछि रहने भनेको के भन्दा राजनीति हो। र हामी एउटा राजनीतिक समझदारीमा पुग्यौँ। त्यो पनि एउटा शक्ति सङ्घर्षले यहाँ पुऱ्यायो। अब अहिलेको निर्वाचन भनेको न त यो आवधिक निर्वाचन हो, 84 त भयो हुनै पुग्नै पाएन, न त यो 51 सालको मध्यावधि निर्वाचन हो।
भनेको यो एकदमै नयाँ खालको होइन?
यो अब अवधिको हिसाबले त मध्यावधि नै भन्नु पर्यो, तर यसको नेचर के हो भन्दा यो हाम्रो संविधान ट्र्याक बाहिर गएको संविधानलाई एज it is फेरि फर्काउने कोसिस हो यो। त्यसैले यो चाहिँ हामीले एउटा नयाँ खालको चुनावको अभ्यास गर्दैछौँ। हुन त त्यही स्ट्रक्चरभित्र हो, हामी फेरि त्यही पार्लियामेन्ट नै बनाउँदैछौँ, तर यसको इन्टेन्सन, यस पछाडिको पोलिटिकल रिजनहरू चाहिँ फरक हो नि।
अब तपाईँकै शब्द भन्ने हो भने घाइते भएको संविधानलाई भनौँ न, यो त्यसलाई चाहिँ उपचार गर्ने, मलमपट्टि गरेर यो निर्वाचनले सही ठाउँमा ल्याउन सक्छ,
मलमपट्टि गराइरहेको त्यो कोसिसमा छौँ।
कोसिसमा छौँ। अब अहिले चाहिँ हामी ठ्याक्कै यो जेनजीको विषयमा चाहिँ थुप्रो एकदम लामो बहस गर्न सकिन्छ। अब हामी त्यता भन्दा पनि अहिलेको आम नागरिकको मनोविज्ञान नै चुनाव केन्द्रित छ र अहिलेको चुनावमा खास गरेर चाहिँ हेर्दाखेरिमा एजेन्डाको हिसाबले हेर्ने हो भने केही देखिँदैन। नयाँ भनिनेहरूले चाहिँ दुईजना पात्र जो ठिङ्ग जहाँ उभिन्छन् त्यो नै एक प्रकारले भन्दा उनीहरूको एजेन्डा जस्तो अथवा उनीहरूले भन्ने कुरा जनताले हामीलाई साथ दिएका छन् भन्ने रवि र बालेन नाम लिनु पर्दा त्यो देखिन्छ भने अर्कोतर्फ यो यिनीहरू देश जलाउने हुन्, हामी यो बनाउने भन्ने अर्को लाइन देखिन्छ। यसमा के छ, तपाईँले यिनीहरूलाई कसरी हेरिरहनु भएको छ?
पहिलो कुरा नयाँ र पुरानो के छुट्याउने भन्ने हो, हैन। समाज विज्ञानमा शब्दहरूलाई लापरवाह प्रयोग गरिँदैन। अब सत्तामा नगएको आँखाले नयाँ भन्ने हो भने रवि पनि सत्तामा अभ्यास गर्नुभएकै हो। होइन, विचारधाराको हिसाबले नयाँ भन्ने हो भने रासोपाको विचारधारा पनि उदारवादी प्रजातन्त्रकै विचारधारा हो, त्यो कुनै नयाँ विचारधारा पनि होइन। अब उहाँहरूले जो लामो समय नेपालको राजनीतिमा हालिमुहाली गरिरहेको परम्परागत, मैले कोट अनकोटमा राखेँ, परम्परागत भन्ने पार्टीहरूको बदलामा आफूलाई नयाँ भन्नुभएको हो भने एकछिनलाई हामीले सहजताको निम्ति नयाँ भन्ने शब्द एकछिनलाई हाम्रो बहसमा स्वीकार हो।
अथवा टेस्ट नभएको, नन टेस्टेड भन्ने हो, तर पनि
र नन टेस्टेड पनि अब पुनः आफ्नै प्रधानमन्त्री त मन्त्री परिषदमा आफ्नै पुरै भन्ने अर्थमा भन्न खोज्नु भएको हो भने मात्रै टेस्ट नभएको, किनभने उहाँ मन्त्री भएको त अनुभव त गरियो, गृहमन्त्री भन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो।
नभए त अब जस्तो गृहमन्त्री नै बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो रविजी त।
अब उहाँले प्रधानमन्त्रीत्व नै या कार्यपालिका हाँक्ने भन्नेमा अर्थमा लिनुभयो भने त्यसलाई लिन सकियो। अब यो देश जलाउने देश बलाउने भन्ने यो बाइनरी अपोजिसन शब्दावलीमा म त्यति रुचि राख्दिनँ, होइन। अब आगो लगाएर मात्र जल्ने हो कि सिस्टम बिगारेर जल्ने हो कि होइन, के के भएपछि बिग्रिन भएकोलाई बिग्रने भन्ने मान्ने हो। किनभने 72को संविधान जारी भइसकेपछि 74मा हामीले चुनाव गऱ्यौँ र एउटा अपार बहुमत प्राप्त थियो नि त त्यति बेला पार्टीलाई। त्यसपछिको प्रक्रिया के हुन्थ्यो भने कानुन निर्माणको प्रक्रिया हुन्थ्यो, संविधानलाई इम्प्लिमेन्ट गर्ने हो। संविधान आफै त इम्प्लिमेन्ट हुँदैन, संविधान त सिद्धान्त, त्यसपछिको कानुन निर्माण हुन्थ्यो। त्यो कानुन निर्माणमा चुक्यौँ नि त। त्यति बेलाको सरकारले पटक पटक सरकारको नेतृत्व गर्नेले कानुन निर्माणतिर त लाग्नु भएन नि। र अहिले पनि प्रश्न यही नै हो, होइन। एजेन्डा छ छैन, अहिले घोषणापत्र म अध्ययन गर्दैछु, त्यति मसिनरी सबै अध्ययन गरिसकेका छैन। तर जति एजेन्डा उहाँहरूले ल्याउन सक्नु पर्थ्यो खुलेर ल्याउनु भएको छैन। धेरैले विकास निर्माणको कुरा गरिराख्नु भएको छ, विकास निर्माणको मात्रै कुरा गरिराख्नु भएको छ। मुख्य प्रश्न त फेरि पनि यो संविधानको इम्प्लिमेन्टेसन कति भन्ने हो। संविधान संशोधन भनेर कसैले भनिराख्नु भएको छ भने संविधान संशोधनको प्रक्रिया पनि दुई तिहाई ल्याउने हो, दुई तिहाईबाट गर्ने हो। त्यसो उहाँहरूले संशोधन के केमा चाहनुभएको भन्नेमा प्रश्न आउनु पर्यो।
भनेको जस्तो मैले त्यही सङ्केत गरेको कि जस्तो अहिले बालेन जहाँ जान्छन् त्यहाँ भिड देखिन्छ नि, अथवा मानिसहरूको समूह देखिन्छ। सामाजिक सञ्जाल हेऱ्यो भने रासोपाप्रति अलिक बढी मानिसहरूले चाहिँ आशा देखेको हो कि त्यो खालको देखिन्छ। अब यो खास के हो तपाईँले,
नेपाली राजनीतिमा भिड जम्मा हुनु कुनै नौलो कुरा होइन। मैले यसलाई चाहिँ साह्रै नौलो घटनाको रूपमा लिँदिनँ।
वा यो नयाँ पनि होइन?
नयाँ पात्रप्रतिको अभिरुचि होला मान्छेहरूको। कोही नयाँ पात्र राजनीतिमा, मिडियामा, सोसल मिडियामा चर्चामा आएको नयाँ पात्र बजारमा आउँदाखेरि मान्छे जाने हो। मैले तपाईँलाई स्मरण गराउँ, 61 माघ 19 पछि तत्कालीन राजा ज्ञानेन्द्रले ठाउँ ठाउँमा होइन क्षेत्रीय रूपमा चाहिँ राजकीय भ्रमण गरेका थिए कि सहर आउँथे। बुटवलमा चाहिँ यहाँ चौरादेखि बसपार्कसम्म मान्छेहरू दुईतिर फुल लिएर होइन हात जोडेर बसेका थिए।
मान्छेहरू फुलै लिएर बस्थे, हात जोडेर बस्थे।
त्यसको केही महिनापछि, 7-8 महिनापछि त्यही जनसमुदायले ज्ञानेश्वर देशोर भन्ने हदको नारा लगाएको हो नि त। त्यसैले भिडले कति जम्मा भयो भन्ने कुराले केही त सङ्केत गर्ला, सङ्केतै गर्दैन होला, केही त्यो त्यतापट्टि आकर्षण छ है जनमतको जन भन्ने त होला, तर निर्णय नै त्यसले गर्छ भन्दैन भन्ने चाहिँ मान्नु हुँदैन जस्तो लाग्छ। तर एउटा प्रश्न चाहिँ के हो भने संवादबाट कोही पनि भाग्नु हुँदैन। लोकतन्त्रको मुख्य आशय भनेको संवाद हो। संवाद किन आवश्यक पर्छ होइन? मैले एकजना नागरिकको हिसाबले भन्ने हो भने मैले मेरो सार्वभौमिकताको हिस्सा चाहिँ अर्कोलाई किन दिउँ? किनभने निर्वाचन भनेको त, मतदान भनेको त, त्यो मैले मत हाल्नु भनेको त मेरो भागको सार्वभौम सत्ता मैले मेरो प्रतिनिधिलाई हस्तान्तरण गर्नु हो नि, अनि मैले के अर्थमा हस्तान्तरण गर्ने? उसँग मेरा के कन्ट्र्याक्ट त के बाचा त हुनुपर्छ होला नि त। बाचा कति बेला हुन्छ? संवाद भएपछि हुन्छ।
तर अहिले चाहिँ जस्तो अलिक बढी चाहिँ जस्तो पब्लिकसँग भेट्ने भन्दा पनि जस्तो तपाईँले भने जस्तै खास गरेर रासोपाको चाहिँ अलिक बढी भिड जम्मा गर्ने, बिचबाट त्यो गाडीको त्यो बिचबाट भनौँ न एक प्रकारले फिल्महरूमा देखिन्छ नि त्यस्तो खालको दृश्यका साथमा आउने, नमस्कार गर्ने जुन चलिरहेछ नि,
यो लोकप्रियतावाद हो, पपुलिजम हो। तर पपुलिजम भन्दाखेरि अहिले फेरि के पार्टीहरू के अमुक दलहरूले चाहिँ त्यसलाई बडा इन्जोय गरिराख्नु भएको छ अहिले त्यो शब्दलाई, होइन? आफ्नो विपक्षीलाई आलोचना गर्नलाई पपुलिजम गाली जस्तो भयो शब्दको रूपमा प्रयोग गर्नुहुन्छ। पपुलिजम गालीको शब्द होइन, एउटा प्रवृत्ति हो राजनीतिमा देखा पर्ने। त्यो पपुलिजम चाहिँ उहाँहरूबाट मात्र सुरु भएको होइन, रासोपामाबाटै मात्र सुरु होइन।
भनेको त्यो रासोपाबाट
पपुलिजम त हिजो केपी ओलीमा पनि थियो नि, होइन र?
कसरी थियो?
बा I love you भनिराख्दाखेरि राजनीतिक चिन्तन कहाँ थियो, होइन? लाइफ साइज त्यो पपेट बनाएर हिँड्या होइन। पपुलिजम त त्यहाँ पनि थियो नि। विचारको बहस त त्यति बेला पनि भएको छोडेको होइन। विचारको बहस नभएको आज मात्र होइन, हाम्रो अर्थ आज पनि हुनुपर्छ, झन् ज्वलन्त ढङ्गले हुनुपर्छ। परिवर्तन गर्छु भन्नेहरूले त झन् ज्वलन्त ढङ्गले आफ्नो एजेन्डाहरू अगाडि सार्नुपर्छ र परम्परागत भनिने उहाँहरूले जसलाई परम्परागत भन्छ ती परम्परागत भनिने पार्टीहरूभन्दा हामी हाम्रा एजेन्डाहरू के कुराले प्रोग्रेसिभ छन् भनेर पुष्टि गर्नुपर्छ। किनभने पुष्टि हुनुपर्ने बढी बढी भूमिका उहाँहरूको छ, बढी चुनौती उहाँहरूको छ। तर विचारमाथि बहस हुन छोडेको आज मात्र होइन, हिजोका चुनावहरूमा पनि त भएको होइन नि। संविधान सभाको चुनावमा पनि बाटो बनाइदिन्छु भने हो नि त।
हो, अहिले त प्रत्येक सांसदहरूले त यस्तो सम्बन्धको बाचा गरेको सुनिन्छ। अहिले त्यो बाचा पत्र, करार पत्र वा प्रतिबद्धता पत्र, घोषणा पत्र, जे जे पत्र भने पनि त्यहाँ त यति राम्रा कुरा छन् कि देश त कायापलट हुनेवाला छ।
मेरो सामान्य प्रश्न छ, उहाँहरू कुन कानुन ठेकेर गर्नुहुन्छ? उहाँहरूले कसैले पनि म संसदबाट यो ऐन पारित गर्छु त भन्नुभएको छैन, होइन? जस्तो म हस्पिटल यति बेडको हस्पिटल बनाइदिन्छु, त्यहाँ जनशक्ति भरिदिन्छु, कुन ऐनमा टेकेर? 48 सालको ऐनले त यसलाई चिन्दैन, नयाँ ऐन त आएको छैन, होइन? शिक्षामा आमूल परिवर्तन गर्छु, कसरी गर्नुहुन्छ? नयाँ शिक्षा ऐन नआइकन हुन्छ? उहाँ त त्यसमा बहस गर्नुभएको छैन। त्यसैले कानुन कस्तो कानुन बनाउँछु भन्नेतर्फ बहस हुनु पऱ्यो, कस्तो नीति निर्माण गर्छु भन्नेतर्फ जानु पऱ्यो। र विकास भनेको के हो भन्दा, विकास भनेको कुनै एउटा तिलस्मी नायकले जादुको छडी घुमाएर रातारात गर्ने परिवर्तन होइन। विकास भनेको संस्थाहरूको निर्माण, संस्थाहरू बलियो गराउने र त्यो संस्था आफै सञ्चालित हुने त्यो प्रक्रियाहरू अपनाउने।
अब जस्तो रामचन्द्रजी, तपाईँले यो बुटवलमा बसेर हेर्दै गर्दाखेरिमा यद्यपि तपाईँले राष्ट्रिय रूपबाटै सबै समग्रमा हेरिरहनु भएकै छ, तथापि पनि हाम्रो देश त फेरि काठमाडौँले हेरेको चिज मात्रै सही हो भन्ने खालको एक खालको विश्लेषण हुन्छ नि त। अब अहिले चाहिँ आम जनताले के सोचिरहेका छन्? तपाईँले यसो आफूले अध्ययन गर्दा हेर्दा के यो निर्वाचनले साँच्चीकै हामीले जे अपेक्षा गरेका हौँ नि, जनताले त के अपेक्षा गरेका छन् भन्दा यो समस्या नआओस्, रोजगारी प्राप्त होस्, सहजसँग काम होस्, सरकारी कार्यालयमा जाँदा सहज सेवा पाइयोस्, उसको त सामान्य त्यही इच्छा होला। त्यो कसले पुरा गरिदिन्छ त्यो अर्को उसलाई थाहा छैन। के सोचिरहेछन् कि त्यो समस्या समाधान होला त?
राजनीतिमा हामीले जे देख्छौँ त्यो खासमा समाजको अभिव्यक्ति हो। राजनीति सतह हो, त्यो समाजको सतह, समाज भनेको जरा हो, त्यो समाजको रिफ्लेक्सन हुन्छ राजनीतिमा। अब मान्छेहरूले पाइला पाइलामा भोगिरह्यो नि त, सरकारी कार्यालय जान्छ, सामान्य सुविधा लिन जान्छ, त्यहाँ उसले हैरान पर्छ। यो पछिल्लो 3 दशकमा नेपाली समाज जब यो बहुराष्ट्रिय कम्पनीहरूको अन्तर्राष्ट्रिय मजदुर बन्न थाल्यो या विश्वव्यापीकरणको जालोमा पुग्यो, मान्छेका आकाङ्क्षाहरू ह्वात्तै बढ्यो। हिजोको गुजारामुखी खेतीबाट उछुट्टियो, विश्व बजारको कामदार भयो, त्यसबाट उसले थोरै आम्दानी गर्यो, उसको जीवन केही हदसम्म हिजोको भन्दा जीवनस्तर उठ्यो, तर त्यो सँगसँगै उसका आवश्यकता र आकाङ्क्षाहरू पनि धेरै फराकिलो भयो। त्यसलाई सम्बोधन गर्ने हाम्रो राजनीति भएन, राजनीतिले त्यसलाई सम्बोधन गर्न सकेन। असन्तुष्टि कहाँ त्यहाँबाट आइरहेछ। त्यो असन्तुष्टि राजनीतिमा अभिव्यक्त भइरहेको।
त्यो सँगसँगै नेपाली समाजको हिजोको संरचनामा परिवर्तन आएको छ। जस्तो म उदाहरण दिउँ, गाउँ गाउँमा हामीले हेऱ्यौँ भने गाउँ गाउँमा नेता को हुन्थ्यो, चाहे त्यो काङ्ग्रेसको, चाहे त्यो कुनै पनि कम्युनिस्ट पार्टीको होस् या राप्रपाको होस्, त्यो गाउँका ठालुहरू हुन्। एउटा ठालुको ठाउँमा अर्को ठालु, होइन। फिलिप रामेरेज भन्ने फ्रेन्च मानवशास्त्रीले अर्घाखाँचीमा काङ्ग्रेस र कम्युनिस्ट कसरी बने भनेर लामो रिसर्च गर्नुभएको छ कि, अनि उहाँले त्यहाँ देखाइदिनुहुन्छ क्या, हिजो अर्घाको दरबार हुँदाखेरि, त्यो 22-24को बेलामा अर्घाको दरबार हुँदाखेरि त्यो अर्घाको दरबारको वरिपरिका शक्ति समूहहरू, त्यो ठालुहरू, जमिनदारहरू, तिनैको श्रृङ्खला छ अहिले पनि भनेर उहाँले पञ्चायतकालमा कङ्ग्रेस कम्युनिस्ट कसरी निर्माण हुँदै गयो भनेर
भनेको जसले पहिलेदेखि पावरको एक्सर्साइज गरेको छ तिनै नै छन्।
तिनैकै रिप्रोडक्सन भइरहेछ, त्यसको रिप्रोडक्सन भइरहेछ। अनि अहिले के भयो भने त्यो वैदेशिक रोजगारीले, त्यो सर्भिस सेक्टरले, त्यो शिक्षामा भएको केही प्रगतिले अहिले एउटा पुस्ता तयार भयो जो यी ठालुहरूसँग निर्भर नहुँदा पनि बाँच्न सक्ने पुस्ता। अब ऊ त्यो परम्परागत भनिने पार्टीमा लागिराख्नको निम्ति त त्यो ठालुको जिउ हजुरी गरिराख्नु पर्यो नि, किन गर्ने? उसले अर्को ठाउँ खोजेको। यो समाजको यो मसिनो परिवर्तन हामीले बुझिरहेको छैन। अब तपाईँले जे सुन्नुभएको छ कि परिवर्तन साँच्चै मान्छेले अहिले जे खोजिरहेछ त्यो पुरा हुन्छ। मान्छेले के खोजिरहेछ? सामान्य कुरा खोजिरहेछ। उसले आफ्नो दैनिक जीवन सजिलै चलोस् भन्ने खोजिरहेछ। उसले सरकारी कार्यालयहरूमा सजिलै सुविधा पाइयोस् भन्ने खोजिरहेछ। यही होइन मान्छेले सोचिरहेको। मान्छे जटिल रोगले बिरामी भइरहेछ, त्यसको उपचार गर्दा गर्दा उसका अलिअलि जोडेका सम्पत्तिहरू कङ्गाल भइरहेछ, सबै सकिरहेछ, त्यसबाट मुक्त होस् भन्न खोजिरहेछ।
सबै सकिएछ।
भयो के भने हामी 62-63को पछि भनेको माओवादी सशस्त्र सङ्घर्ष, 62-63को आन्दोलन अनि मधेस आन्दोलन, यो सबैले हामीलाई केही उपलब्धिहरू हासिल गर्यौँ। ती उपलब्धिहरू के हुन् भन्दा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी सिद्धान्त, समानुपातिक प्रतिनिधित्व, यही होइन। यी सबै के हुन् भन्दा राज्यका स्वरूपहरू। राज्यको जड भनेको फेरि पनि अर्थ राजनीति, त्यो अर्थ राजनीतिमा परिवर्तन भएन, उत्पादनका सम्बन्धहरूमाथि परिवर्तन भएन। त्यो भनेको हिजो जो थियो त्यही चलिरहेछ, हिजोको ठालु नै चलिरहेछ, त्यो ठालुको ठाउँमा अर्को ठालु आइरहेछ। 40को दशकदेखि नेपालमा यो नवधनाढ्य वर्ग आइरहेछ, एउटा दलाल वर्ग आइरहेछ, त्यही खेलिरहेछ कि राज्य त्यसैले चलाइरहेछ।
भनेको अब जस्तो यो तपाईँले भनेको कुरा मैले निर्वाचनसँग किन जोड्दैछु भन्दा अहिलेको निर्वाचनले कतातर्फ लैजान्छ त देशलाई?
मैले जोड्न खोजेको पनि त्यही हो कि यो मान्छेमा जे असन्तुष्टि आएको छ नि, त्यो असन्तुष्टिको स्रोत के हो भने हामीले त्यत्रो ठुलो राजनीतिक परिवर्तन त गऱ्यौँ, तर त्यसले हामीले जरा खासै बदलेन। त्यो नबदल्दाखेरि मान्छेले परिवर्तनलाई व्यक्तिगत जीवनमा अनुभव गर्न सकेन। एउटा सामान्य मान्छेले बुझ्ने त त्यो हो नि त, उसको ठाउँमा राजा होस् कि राष्ट्रपति होस् होइन, पेटभरि खाना पाउनु पऱ्यो नि त, रोग लाग्दाखेरि उपचार हुन पाउनु पऱ्यो नि त। त्यो असन्तुष्टि पोखिएको हो, त्यो असन्तुष्टि पोखियो। अब हामी चुनावमा गइरहेछौँ, मान्छेले अहिले एउटा सपना देखिरहेछ। मलाई सबभन्दा ठुलो त्रास विनोदजी अहिले बनिरहेको सपनाको महलमा एउटा ठुलो सपनाको महल बनिरहेछ,
भनेको त्यो मतदातामा पनि वा उम्मेदवारमा पनि
मतदातामा पनि र जसले उम्मेदवारले देखाइरहेका छन् एउटा ठुलो सपना।
देखाएको सपना
अघि तपाईँले भन्नुभयो नि हाम्रा घोषणापत्रहरूमा भयङ्कर सपनाहरू बनाइएका छन्, तर ती सपना कस्ता छन् भन्दाखेरि यस्तो सपनाको महल बनेको छ जसको पिलरै छैन र त्यो सानो भूकम्पको धक्काले त्यो भताभुङ्ग हुन्छ।
भत्ताभङ्ग हुन्छ।
र त्यो भताभुङ्ग हुने दिन चाहिँ के हुन्छ? त्यसैले सपना यति मात्र देखाउनुपर्छ जति हामी सक्छौँ।
जस्तो अहिले त अब निर्वाचनिक मुखमा हुँदा आम जनताले जसरी तपाईँले अहिले भन्नुभयो नि त्यो असन्तुष्टि, अब यस्ता पात्रहरू भेटिन्छन् कि जस्तो अहिले अब हामीले स्वीकारे पनि नस्वीकारे पनि वा हामीले त्यो देखिरहेछौँ कि यो असन्तुष्टि कहाँ पोखिँदैछ भन्दा त्यो चाहिँ घन्टी भनिरहेछ वा कतिले के भनिरह होला, तर समग्रतामा देखिँदा त्यो देखिरहेछ। वैदेशिक रोजगारीमा जो जसको परिवारहरू छ उनीहरूले फोन गर्छन् अरे, आमा फल्नालाई भोट दिनु भनिरहेका छन्। यसको सङ्केत यसले कहाँ पुर्याउँछ?
यसको सङ्केत त मान्छेले आफ्नो जीवनमा खोजिरहेको परिवर्तन हो।
त्यो मतदाताको दोष होइन।
मान्छेले उसले त्यहीँ भोगिरहेछ नि त। बिहा भएको महिना दिन पुगेको छैन, विदेश जानु परेको छ, परिवार सम्झिन्छ होइन, दिनभरि काम गरेको छ, साँझ आएर यसो सोसल मिडिया चलाउँछ, देख्छ आफूसँगै हुर्केको राजनीतितिर लागेको मान्छे कुन पार्टीको कुन नेताको पछि लागेको चाहिँ गाउँमा मस्ती गरेर बाँचिरहेछ।
आफू यहाँ पेल्ली बस्नुपर्छ, रात माथि टाउको माथि ऋणको भारी छ, देश त बनेन नि भन्ने लाग्छ नि, मेरो जिन्दगी त फेरिएन नि भन्ने त लाग्छ नि त, लाग्दैन मान्छे। अनि उसले त्यो रूपान्तरण खोजिरहेको छ कि त्यो रूपान्तरणमा के के हुनुपर्छ त्यो त जटिल विषय हो।
उसलाई जटिल विषय भयो।
तर उसले रूपान्तरण हरेक मान्छेले, साधारण हरेक आम नागरिकले खोज्ने त यही व्यक्तिगत रूपान्तरण हो नि त। यो रूपान्तरण राजनीतिले सम्बोधन गरेन नि, हिजो गर्छु भने हो नि त होइन। 64को संविधान सभाको घोषणापत्र एकचोटि पल्टाएर हेर्ने त पार्टीहरू त नयाँ नेपाल त्यसको नक्सा भने हो नि, त्यो चुकेकै कारणले त आज आएको नि। र आज पनि प्रश्न के हो भने आज जसले फेरि आशा देखाइरहेछ उसँग के प्रोग्राम छ त? मेरो प्रश्न चाहिँ यति हो, सपना देखाउँ।
जस्तो अहिले राजनीतिक दल जो परम्परागत वा पुराना वा स्थापित भनौँ न, ती पार्टीहरूको के सुनिन्छ भन्दा अब यो देशमा जेलेन्स्की जन्माउने प्रयत्न हुँदैछ, विदेशीको इसारामा चाहिँ यहाँ अल्गोरिदमको त्यो शक्तिलाई प्रयोग गरेर यो चाहिँ चलखेल भइरहेछ भन्ने टिप्पणीहरू पनि आइरहन्छ।
भूराजनीतिबाट संसारको कुनै पनि कुना अछुतो हुँदैन र भूराजनीति आफैमा न्यारेटिभ्स पनि हो। त्यो कसरी न्यारेटिभ्स हो भने बेलायतसँग जति न्युक्लियर हेड्सहरू छ या न्युक्लियर वेपन्सहरू छ त्योभन्दा साह्रै गुणा कम उत्तर कोरियाको छ। तर अमेरिकाको नजरमा उत्तर कोरिया भयङ्कर शत्रु हुन्छ, बेलायत चाहिँ मित्र हुन्छ। भनेपछि यो डेटाले, वस्तुस्थितिले होइन कि न्यारेटिभ्सले भूराजनीतिलाई व्याख्या गर्छ। त्यसैले भूराजनीति भनेको सधैँभरि देखिने चिज होइन, न्यारेटिभ्स पनि हो। अब भूराजनीति नेपालमा पहिलोचोटि अहिले मात्र हुने होइन, हिजो पनि थियो। संविधान निर्माणको बेलाको ककसहरू हेर्नु न, कतिवटा होइन गोष्ठीहरू हाम्रो 5 स्टार होटलमा भए, संविधान सभाका कुर्सीहरू रित्तिएर 5 स्टारका गोष्ठीहरू भर्या त हामीले देखायो नि त होइन। त्यसैले भूराजनीति त्यति बेला पनि थियो, अहिले पनि छ। सिङ्गो संसारभर उथल पुथल भइरहेछ, त्यसका जङ्चरहरू हामीले देखिरहेछौँ, नहुने होइन। तर भूराजनीति मात्रै हो भनेर हामीले हाम्रा आन्तरिक समस्याहरूलाई छिचोल्नु हाम्रा समस्याहरू
जस्तो अहिलेको निर्वाचनले कस्तो खालको परिणाम ल्याउला केही भन्न सकिन्छ? त्यो पार्टी नभने पनि साङ्केतिक रूपमा।
होइन। यो निर्वाचनको बेलामा पार्टीलाई इङ्गित गर्नु, मेरो अनुमानमा हामीले एउटा नयाँ खालको रिजल्ट देख्छौँ। केही इक्वेसनहरू बन्नेछन्, केही नयाँ इक्वेसनहरू बन्नेछन्। अब जेलेन्स्की जन्मिन्छ कि जन्मिन्न भन्ने कुरा त परराष्ट्र मन्त्री भएको अनुभव छ पटक पटक होइन। अनि ऊ चाहिँ इजरायल प्यालेस्टाइन युद्ध भइरहेछ, प्यालेस्टाइनमाथि त्यसलाई युद्ध पनि होइन कि त्यो त नरसंहार भइरहेछ, अनि त्यो बेलामा इजरायल भ्रमण गर्छ होइन। अनि त्यो त्यति बेला जेलेन्स्की जन्मिने सम्भावना थियो कि थिएन? त्यसैले सम्भावना छैन मैले भन्नु खोजेको होइन, तर जेलेन्स्कीसम्म पुग्ने नपुग्ने भन्ने कुरा चाहिँ हाम्रै कारणहरू पनि छन्।
भनेको यसले चाहिँ परम्परागत दल वा पुराना स्थापित जो भनिएको छ, हिजो जो ठुलो दल थियो तिनीहरूमा केही न केही क्षति हुन्छ, त्यो भन्न सकिन्छ।
त्यसमा केही न केही पक्कै रूपान्तरण हुन्छ। अब आफूलाई ठुलो भनिनेहरू ठुलो थिएनन् क्या, ती ठुला देखिएका थिए। किन ठुला देखिएका थिए भने तिनीहरूका कार्यकर्ताहरूको हरेक पाइला पैसाको मुठाले धकेल्थे, पदको स्वार्थले तान्थे। होइन भने पार्टी कार्यालय जलिराख्दाखेरि आगो निभाउने हिम्मत पनि त गरेनन् नि। राजनीतिक शक्ति भनेको के हो भने त्यो लड्छ क्या होइन, त्यो लड्छ, लडेन नि त। किन लडेन? उसँग केही पनि थिएन, त्यो संरचना क्षीण भइसकेको थियो, स्वार्थले घेरिएको एउटा समूह मात्रै थियो त्यो
जस्तो अब अहिले चाहिँ मुख्य रूपमा अलि बढी चर्चामा चाहिँ झापा 5, जहाँ चाहिँ केपी ओली र बालेन्द्र शाह छन्, यद्यपि त्यहाँ रञ्जित तामाङ पनि छन्, अन्य पार्टीका पनि छन् होइन, तथापि पनि अलिक बढी चर्चामा आएको दुईटा पात्रको नाम आइरहेको छ। त्यति मात्रै होइन कि प्रधानमन्त्री नै तोकेर गएको स्थिति देखिन्छ, जबकि संसदीय व्यवस्थामा संसदीय दलको नेता हुनै बाँकी छ होइन। पहिलो कुरा त चुनाव जित्नु पर्यो, त्यहाँबाट संसदीय दलको नेता हुनु पर्यो, बल्ल प्रधानमन्त्रीको कुरा आउने हो।
संसदीय दलका नेता पनि।
तर तोकेर त्यो काङ्ग्रेसले पनि गगन थापा भनेको छ, एमाले केपी ओली र रासोपाले बालेन शाह
अब यस्तो छ, मलाई के लाग्छ भने खासमा हामी धेरै इन्टरटेन गरिदियौँ कि यो विषयमा, यो विषय यो आम जनताले अझै हामी मिडियाहरूले बढी इन्टरटेन गरिदियौँ।
भनेको आम जनताले।
यो इन्टरटेन नगर्नुपर्ने विषय हो कि हामीले सबै उम्मेदवारलाई त्यस्तै भनेर हेर्दैौँ न, किनभने भोलि चुनाव परिणाम आउन बाँकी छ। तपाईँले भने जस्तो संसदीय दलको नेता छानिनु बाँकी छ, होइन? संसदीय राजनीतिका आफ्नै आफ्नै प्रक्रियाहरू छन्। त्यसैले हामीले अब तेस्रो भएको पार्टीको प्रधानमन्त्री भएको पनि देखेका हौँ।
हो।
मुख्य कुरा के हो भन्दा विनोदजी, हामी यहाँ कहाँबाट पुग्यौँ भन्दा मूल्यहरूको विघटनले पुग्यौँ। एकजना समाजशास्त्री हुनुहुन्छ होइन, इमाइल दुर्खाइम भन्ने समाजशास्त्रका एउटा पिता, उनले एउटा शब्द कोइन गरेका छन्, एनोमी भन्छन्। त्यो भनेको मूल्यविहीनताको स्थिति हो। जब समाजमा मूल्यहरू विघटित हुँदै जान्छन्, एउटा यस्तो स्थिति पैदा हुन्छ समाजमा, कुनै संस्थाहरू, समाजका संस्थाहरू फङ्सन गर्न सक्दैन, त्यस्तो मान्छेमा निराशा बढ्छ। दुर्खाइमले त के देख्छन् भने त्यस्तो कन्डिसनमा आत्महत्याको दर पनि बढ्दै जान्छ, अपराधहरू बढ्दै जान्छ। अहिले नेपालको डेटा हेर्नुहोस् तपाईँ, अपराधहरू बढ्दै गइरहेछ।
डेटा हेर्दा त त्यही देखिन्छ।
यो यत्तिकै भए होइन, संसदीय राजनीतिको के मूल्यहरू थिए होइन, सबै मूल्यहरू संविधानका दफाहरूमा हुँदैन, त्यो मान्छेका अभ्यासहरूमा हुन्छन्, परम्पराहरूमा हुन्छन्। पहिलो र दोस्रो पार्टी, पहिलो पार्टीले सरकार बनाउँछ, दोस्रो पार्टी प्रतिपक्षमा बस्छ। अनि पहिलो पार्टीसँग पूर्ण बहुमत छैन भने उसले अरूसँग इक्वेसन बनाउने कोसिस गर्छ, बनाउन सकेन भने दोस्रो पार्टीले इक्वेसन बनाउँछ र अर्को चाहिँ प्रतिपक्षमा बस्छ। संसदीय राजनीतिको मूल्य यो हो कि जब पहिलो पार्टी र दोस्रो पार्टी मिलेर बनाए नि, संसदीय परम्परा त्यहाँ विघटन भयो, संसदीय परम्पराको मूल्य विघटन भयो।
जसका कारण
यस्ता एउटा उदाहरण दिएँ, यस्तो धेरै हाम्रा समाजका हरेक संस्थाहरू, शिक्षा हेर्नुहोस् होइन, एकजना गुरुको काम के हुन्छ भन्दाखेरि विद्यार्थीलाई चाहिँ तिमी पढ्नुपर्छ, तिमीले आफ्नो ज्ञान वृद्धि गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने। तर त्यो गुरुले चाहिँ तिमी फलानु कन्सल्टेन्सीबाट विदेश जाऊ, त्यो गुरुको पनि मूल्य विघटन भयो। हाम्रा समाजका यस्ता हरेक अङ्गहरूको मूल्य विघटन हुँदै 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 गएर हामी एनोमीको कन्डिसनमा थियौँ क्या, छौँ, अहिले पनि छौँ।
छौँ भनेपछि अब
त्यसैले राजनीतिले मात्रै सबै समाधान गर्दैन। यो राजनीतिलाई सुधार्ने हो भने यो चुनावले गर्ने के भन्दा स्टाटस कोमा फर्काउने हो। हामीलाई त्यो एक्सिडेन्ट भएको संविधानको गाडीलाई ट्र्याकमा ल्याउने मात्र हो। तर हामीले साँच्चै नेपालको समाज परिवर्तन खोजिरहेको छौँ भने हामीले सामाजिक संस्थाहरूलाई सुधार्ने, मूल्यहरूलाई सुधार्नेमा लाग्नुपर्छ।
अब अहिलेको आजको दिनमा हामी यो छलफल गर्दा त आम मान्छेको मनोविज्ञान चुनाव भन्ने नै छ, तर एउटा सचेत नागरिकले, मतदाताले के कुरालाई ध्यान दिने हो?
मैले एउटा शब्द मात्रै भन्छु, मान्छे विवेकी बन्नुपर्छ। तर यो भन्या के हो त फेरि? विवेकी अब इङ्ग्लिसमा अब ऱ्यासनल भन्ने वर्ड हुन्छ होइन, ऱ्यासनल भन्नुपर्छ। त्यो भनेको आफ्ना भावनामाथि लगाम लगाएर विवेकपूर्ण ढङ्गले निर्णय गर्ने हो होइन। चार्ल्स डार्विनले उनलाई विवाह गर्नुपर्ने, विवाह गर्ने नगर्ने भन्ने दोधारमा भए अनि ठुलो चार्ट पेपर पल्टाएर विवाह गर्दाका फाइदा बेफाइदा भनेर त्यसको तुलना गरेर उनी विवाहको निष्कर्षमा पुगे क्या। विवेकपूर्ण ढङ्गले जान्नु पर्यो। मेरो सामान्य आग्रह के हो भने यदि तपाईँ कुनै एउटा अमुक पार्टीलाई, अमुक नेतालाई भोट दिन तयार हुँदै हुनुहुन्छ भने एकचोटि थामिनुहोस्, एकचोटि थामिनुहोस् र एकछिन सोच्नुहोस्, किन भोट दिने, किन नदिने। जसलाई भोट दिन्न भन्नुभएको छ एकछिन रोकिनुहोस् र त्यसबारेमा पनि विचार यसो सोच्नुहोस्, उसलाई किन दिने किन नदिने भनेको विवेकपूर्ण ढङ्गले निर्णय लिनुहोस्। भावनाको लहर, आफ्ना भावनाहरूलाई आफ्ना विवेकले लगाम लगाउन थाल्यो भने, सचेत मतदाताले लगाउन थाल्यो भने चुनावमा केही न केही राम्रो परिणाम आउँछ भन्ने आश गर्छु, आउँछ भन्ने आश गर्छु म।
सही ट्र्याकमा जान सकिन्छ। जस्तो अहिले एकदमै बढी चाहिँ प्रश्न उठेको भनेको बेरोजगारी समस्याको कुरा, युवाहरू वैदेशिक रोजगारीमा छन् होइन, कैयौँले चाहिँ विदेशबाट सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्, फेसबुकमा भनिरहेका छन् कि यी पुरानाले गर्दा बिग्रिएको हो नि त, अब त परिवर्तन भनेको नयाँ हो भनिरहेछन् के।
मैले अघि पनि भने पुरानो र नयाँ भन्ने भन्दा पनि कुन नीतिले फेर्छ भन्ने हो क्या, कुन अर्थनीतिले फेर्छ, कुन देशमै स्वरोजगार होइन, रोजगारीको सिर्जना गर्नलाई हामीलाई कस्ता खालका, कस्तो अर्थ राजनीति चाहिन्छ, कस्तो नीति चाहिन्छ होइन।
अघि पनि सङ्केत त गर्नुभयो नै।
या वैदेशिक रोजगारीमा पनि सम्मानजनक रोजगारी हामीले पाउन खोजेको भने त्यहाँ के चाहिन्छ? मतदाताले गर्नुपर्ने बहस यो होला होइन, नेतृत्वसँग राजनीतिक
यतातर्फ बहस गएको तपाईँ देख्नुहुन्छ त?
होइन। यो आजदेखि होइन, हामीले यो बहस गएको छैन, यो सबलाई थाहा छ। तर तर यो चुनावमा गएन मात्रै भन्यो भने हामीले अघिल्ला चुनावका गल्तीहरू पनि हेर्दैनौँ कि यो हुन छोडेको संविधान सभादेखि नै हो।
फेरि गलत हुन्छ।
संविधान सभाको चुनावमा पनि संविधानबारे राम्ररी बहस भएको होइन। त्यसैले दोष त दलहरूलाई कहाँनिर दोष हो भने म कुनै अमुक दल भने होइन, सबै दललाई जसले आफूलाई नयाँ भनिरहेको छ, कोट अनकोट नयाँ भनिरहेको छ, उसलाई पनि प्रश्न के हो भने राजनीतिक दल भनेको समाज परिवर्तनको एजेन्सी हो। राजनीतिक दलले संवाद गर्नुपर्छ, राजनीतिक दलले प्रष्ट आफ्ना एजेन्डा अगाडि सार्नुपर्छ, आफ्नो आफ्नो अर्थ राजनीतिक कार्यक्रम के हो भनेर देखाउन सक्नुपर्छ। हाम्रो पार्टीहरूसँग त्यो रहेन रहेछ नि त। त्यो नहुँदाखेरि के भन्दा सत्तामा त पुग्यो, गर्ने के हो थाहै छैन। अर्थमन्त्री त भइरहेछ, के नीति निर्माण गर्यो भने आम जनताको जीवनमा फेरिन्छ भने उसलाई थाहै छैन। कृषि मन्त्री भइरहेछ, कृषिबारे केही पनि थाहा छैन होइन। अब त्यहाँ के चाहिने भन्दा मन्त्रीलाई नै सबै कुरा थाहा हुँदैन, तर त्यो मान्छे पुग्ने हो जो चाहिँ त्यो थाहा पाउने, थाहा पाउँछु, सिक्छु, म गर्छु भन्ने अठोटका साथ जाने। अनि त्यो राजनीतिक नेतृत्वको वरिपरि सल्लाहकारहरू, राम्रा सल्लाहकारहरूको टोली हुनुपर्छ। राजनीतिले त्यो डिसिजन गर्ने हो, नीति निर्माण गर्ने हो, तर उसले त्यो नीति निर्माणको निम्ति सल्लाह लिने चाहिँ एउटा सल्लाहकारको घेरा हुनुपर्छ। भइदियो हाम्रोमा के भन्दाखेरि त्यहाँ डिप स्टेट आयो कि त्यो डिप स्टेट भनेको त्यो हो।
डिप स्टेटले अहिले त एकदमै बढी चाहिँ भनिरहेको हुन्छन् कि डिप स्टेट गराउन खोजियो भनेर,
डिप स्टेट भनेको के हो भन्दा डिप स्टेट भनेको जवाफदेही हुन नपर्ने, निर्वाचित भएर जानु नपर्ने, तर सत्ताको महत्त्वपूर्ण निर्णय प्रक्रियाहरूमा भाग लिने या सत्ता सञ्चालनमा भाग लिने, अदृश्यमा चल्ने।
वा सञ्चालन अदृश्य रूपमा चलाउने भनौँ न।
त्यो कहिले प्रधानमन्त्रीको सल्लाहकार भएर बस्छ, त्यो डिप स्टेट सधैँ बाहिर हुन्छ भन्ने होइन। डिप स्टेट त होइन, डिप स्टेट यहीँ थियो, डिप स्टेट यहीँ थियो।
अहिले त बाहिरको कुरा बढी चर्चा गर्छन् कि पहिलेदेखि थियो।
डिप स्टेट ऊ त प्रधानमन्त्रीको वरिपरि थियो, तत्कालीन प्रधानमन्त्रीको वरिपरि डिप स्टेट थियो, मन्त्रीको वरिपरि डिप स्टेट थियो, नागरिक र मन्त्रीहरूको बिचको संवादलाई रोक्ने त्यहीँ डिप स्टेट थियो होइन। विभिन्न सुरक्षा संयन्त्र र प्रधानमन्त्री बिचको संवादलाई अवरोध गर्ने त्यहीँ डिप स्टेट थियो। त्यो डिप स्टेट भनेर हामीले जे बुझिरहेको छौँ डिप स्टेट यहीँ थियो, नेपालभित्रै थियो, नेपाली अनुवाद ढाकाटोपी लगाएकै थियो।
अहिले त डिप स्टेट भनेको त त्यो नेपालभन्दा बाहिरबाट चलाउन खोजियो भन्ने अहिले त्यसरी चाहिँ प्रचार।
डिप स्टेट चाहिँ यहीँ थियो। त्यो कहिलेकाहीँ प्रधानमन्त्रीको सल्लाहकार भएर थियो होला, स्वकीय सचिव भएर थियो होला, वा अरू कुनै नाममा थियो होला। डिप स्टेट यहीँ थियो, जो एकाउन्टेबल हुनु पर्दैन, भोलि जवाब दिनु पर्दैन, तर महत्त्वपूर्ण निर्णय उसैले नै गरिरहेको छ।
अब अहिले हामी जुन दिन छलफल गरिरहेछौँ, कुरा गरिरहेछौँ, अब अहिले त हामी अहिलेका लागि होइन कि यो भोलि पनि त्यो चिजहरूको विश्लेषण होला। अब तपाईँ आज हामी बुटोलमा बसेर कुरा गर्दै गर्दा तपाईँले यहाँको उम्मेदवारहरूको उनीहरूले गरेको व्यवहारहरूदेखि लिएर आम मतदाताको कुरा पनि सुनिरहनु भएको छ। अब हाम्रो तिनाउ नदी किनारका बस्तीका सुकुम्बासीहरूको, त्यसमा त तपाईँले यो सहरको किनारमा बस्ने बस्तीहरूको बारेमा त अध्ययन पनि गर्नुभएको हो। त्यो हुनाले तिनीहरूको अपेक्षा त त्यो 64 सालको संविधान सभाको चुनावदेखि होइन 70, 74, 79 हुँदै अहिलेसम्म पनि उस्तै देखिन्छ कि। अब यी कुराहरू चाहिँ पुरा गर्छु भन्ने तर पुरा नगर्ने के कारणले यस्तो भयो होला?
मलाई चाहिँ के लाग्छ भने एकछिन शङ्काको सुविधा दिएर हेरौँ। देश बनाउन त जसले पनि खोजेकै होला, यी समस्याहरू समाधान गर्न पनि खोजेकै होला, तर समस्या समाधान गर्ने विधि के हो, समस्या समाधान केले गर्छ भन्ने चाहिँ त्यतातर्फ चाहिँ सोच्न नसकेको हो, अनि अथवा त्यहाँ पुगेपछि गम्भीर नभएको पनि हो। तिनाउ नदी किनारको सुकुम्बासी बस्तीको जो समस्या हो त्यो आजको समस्या होइन, र त्यो फेरि बुटोलको मात्रै एक्लो समस्या पनि होइन।
पनि होइन।
सहरमा सुकुम्बासीको निर्माण कसरी हुन्छ, त्यसका डाइनामिक्सहरू के हुन्, त्यसलाई नबुझेको हाम्रो दलहरूले त्यसलाई बुझिरहेको छैन। त्यो त आवाससँग जोडिएको छ नि त। सहरमा काम गर्न आउने मजदुरहरूको आवासमाथिको अधिकारसँग जोडिएको छ, त्यसलाई कसरी सम्बोधन गर्ने? त्यो त संविधानको मौलिक हकमा आवासको अधिकार भनेको छ नि, त्यसलाई कसरी सम्बोधन गर्ने? त्यसलाई सम्बोधन गर्न साथ नै यी सम्पूर्ण समस्याहरू एकैपटकमा समाधान हुन्छन्। त्यसैले समस्याको आइसोलेटेड भनेको समस्यालाई टुक्रा टुक्रामा हेर्नुभन्दा पनि त्यसलाई चाहिँ समस्यालाई समग्रतामा हेरेर एउटा नीतिले त्यसलाई सम्बोधन गर्ने हो भने यी सबै समाधान हुन्छन् भन्ने लाग्छ।
भनेको खालि त्यो चुनावको बेलामा सम्झिने मात्रै होइन।
मात्र सम्झिने मात्रै होइन, चुनावमा त फेस गर्नै पर्छ, फेरि सम्झिन मतदाताले सम्झाउने बेला पनि चुनाव हो होइन, मतदाताले प्रश्न गर्ने बेला पनि चुनाव हो।
अब जस्तो
अनि राजनीतिक
होइन, उम्मेदवारले म सम्झिने चाहिँ खालि चुनावको बेलामा भयो भन्ने प्रसङ्गमा मैले भनेको।
त्यसपछि त्यो घोषणापत्र र आफ्ना पर्चाहरू चाहिँ होइन, कुनै ड्ररमा या ट्र्यास बिनमा फालिएको हुनु भएन, अगाडि आफ्नो टेबलमा सधैँ हुनु पऱ्यो क्या त्यो।
तपाईँले यस सरसर्ती हेर्दा रूपन्देही 2 को चुनाव वा समग्रमा रूपन्देही लुम्बिनी प्रदेश वा देशकै पनि कुरा गरौँ न।
अहिले समग्रमा हेर्दा सबभन्दा राम्रो पक्ष के हो भने पार्टीहरू एक्ला एक्लै लडिरहेछन्, कतै कतै सामान्य गठबन्धन बाहेक एक्ला एक्लै लडिरहेछन्, यो राम्रो पक्ष हो। र अर्को चुनौतीपूर्ण चाहिँ एकदमै भोलाटाइल छ स्थिति, त्यसैले अनुमान गर्न गाह्रो खालको भोलाटाइल स्थिति छ। त्यसैले अहिले अनुमान गर्ने हतार नगरौँ, मतदातालाई नै छोडिदिउँ,
अनुमान नगरौँ, मतदातालाई छोडौँ, तर तपाईँले अघि सङ्केत गरेको चाहिँ केही न केही परिवर्तन जस्तो भनौँ न, नयाँ खालको रूप देखिन सक्छ भनौँ न।
जस्तो केही इक्वेसन नयाँ हुन्छ।
जस्तो अहिले सांसदहरूको प्रचार भनौँ न, उम्मेदवारहरू भन्नु पऱ्यो, अहिले त उम्मेदवार चाहिँ पत्रकार अलिकति लोकप्रिय भयो त्यो पनि उम्मेदवार हो नि, कलाकार त्यो पनि उम्मेदवार हो नि, त्यो त हिजो पनि थियो होला, तर अहिले अलिक बढी अलि तिनीहरूले गरेको प्रचार, कुखुरासँग भोट मागेको, कसैले चाहिँ त्यो मकै भुटिरहेको, यस्ता खालका के त्यो जुन अनौठो त्यो गर्न जरुरी छैन, त्यस्तो प्रचार सामग्रीहरू आइरहेको हुन्छ, हेरिरहनु भयो होला तपाईँले। के को उपज हो यो?
165 सिटको निम्ति यो त्यत्रो सङ्ख्यामा उम्मेदवारी, यो रेसियो चाहिँ नेपालकै यो इलेक्सनको नवीनतम घटना हो। अब यसलाई एउटा सकारात्मक आँखाबाट हेर्ने हो भने हामीले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता जे इस्टाब्लिस गऱ्यौँ त्यसको उपज हो। त्यसले चाहिँ यति धेरै मान्छेहरूलाई म पनि त संसद बन्न सक्छु, म पनि त प्रतिनिधि सभाको सदस्य बन्न सक्छु, म पनि त देशको राज्य संयन्त्रमा पुगेर बदल्न सक्छु भन्ने आत्मविश्वास दियो नि, होइन? यसलाई एउटा सकारात्मक आँखाले त यो आत्मविश्वास केले दिएको भन्दा यही हामीले अभ्यास गरिरहेको लोकतान्त्रिक प्रणालीले दिएको हो नि त भनेर यसरी सकारात्मक ढङ्गले हेरौँ। अब केही अमुक व्यक्ति अमुक पात्रताकोहरूको बारेमा चाहिँ धेरै बहस नगरौँ जस्तो लाग्छ, किनभने संसारभरका लोकतन्त्रमा यस्ता केही मान्छेहरू आउँछन्, स्वाभाविक हो।
आउँछ, यो स्वाभाविकै हो।
फेरि लोकतन्त्रको राम्रो पक्ष के हो भने कुनै निर्वाचनमा हामीले यस्तै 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 खालका मान्छेहरू जितेको देख्यौँ भने पनि अर्को अर्को निर्वाचनले फेरि त्यसलाई ठिकठाक पारिरहेको पनि देख्छौँ, होइन? त्यो संसारभरका त्यस्ता धेरै उदाहरणहरू छन्। त्यसैले हेरौँ जस्तो लाग्छ, होइन विनोदजीलाई इन्जोय गरौँ, होइन?
अब जस्तो अहिले
तर सबभन्दा चुनौतीपूर्ण के हो भने हिजो आफूलाई निकै बौद्धिक रूपमा प्रस्तुत गर्नेहरू जसरी होइन नाच्दै मात्र बसिरहेको छ, उसको बौद्धिकताको तह कति रहेछ भन्ने चाहिँ आज पुष्टि भएको छ। एउटा के हो भन्दा नेता भनेको, राजनीतिक नेतृत्व भनेको समाजको मोडल पनि हो। मैले गान्धीको उदाहरण लिने गर्छु। भारतीय समाजमा अहिले पनि सादगीपनलाई सम्मान गरिन्छ, अपमान गर्ने, ए यो फलानु मान्छे यस्तो लाएर हिँडेछ भनिँदैन, तर सादगीपनलाई सम्मान नै हेरिन्छ। त्यो किन त्यस्तो छ भारतीय समाजमा भन्दा त्यो महात्मा गान्धीको कारणले छ, महात्मा गान्धीको सादगीपनले गर्दाखेरि छ। भनेपछि नेता, एउटा नेता रोल मोडलको रूपमा उदायो भने त्यसले त समाजलाई लामो समयसम्म प्रभाव पारिराख्न सक्दो रहेछ नि त। हाम्रोमा के भयो भने नेताको भन्दाखेरि त्यो सबभन्दा महँगो गाडी चल्ने, सबभन्दा महँगो घडी लगाउने, होइन, सबभन्दा महँगो जुत्ता लगाउने, जसको चस्मा हेऱ्यो भने पनि आम मान्छेले यसको चस्मा चाहिँ अलिक फरक हो है भनेर बुझ्ने।
कपडा पनि त्यस्तै लगाउने भनौँ।
त्यसको अर्थ नेता चाहिँ सधैँ धुले जाम्ले हुनुपर्छ भन्ने होइन, तर नेताको आय स्रोत के हो त्यसको अर्थ सबै नेता सधैँभरि कामै गर्छ भन्ने होइन। राजनीतिमा लागेकोलाई सपोर्ट पनि हुन्छ, होइन? हाम्रो राजनीतिले फेरि नेतालाई धेरै बाँधिरहेको पनि छ क्या, होइन? तर ढोङ्गी हुनु भएन।
अब अहिलेको निर्वाचनले कतिपयको विश्लेषण के छ भन्दा कतिपय नेताहरूले भनेका छन् कि यसले समाधान दिँदैन भनेका छन्, कतिपयले बहिष्कार पनि गरेका छन्, कतिपयले के भनिरहेछन् भन्दा यो निर्वाचन पछाडि व्यवस्थामाथि पनि प्रश्न उठ्न सक्छ है पनि कतिले भन्छन्। यद्यपि यो फागुन 7 गते प्रजातन्त्र दिवसको सन्दर्भमा ज्ञानेन्द्र शाह पूर्व राजाले चाहिँ यो चुनावभन्दा अगाडि पहिला सहमति गरेर चुनावमा जाउँ भन्ने उहाँले वक्तव्य पनि जारी गर्नुभएको थियो। दुर्गा प्रसाई आन्दोलन गर्नुहुन्छ, यो चुनाव गर्नै हुन्न भन्नुहुन्छ। यी पात्रहरूको बारेमा के छ, यसले के कुरालाई चाहिँ उनीहरूले यसो भनिरहेछन्, किन त्यसो भनिरहेछन् होला?
दुर्गा प्रसाई को हो? दुर्गा प्रसाई नेपाली राजनीतिको एउटा यस्तो बाइप्रोडक्ट हो नेपाली राजनीतिमा त्यो दलाल वर्गको आसेपासे भएर हैन राज्य संयन्त्रलाई दोहन गरेर अनि त्यो राज्य संयन्त्रबाट को दोहनबाट प्राप्त गरेको पुँजीलाई फेरि राजनीतिमा पदहरूमा रूपान्तरण गर्ने जुन चक्र थियो नि, त्यो चक्रको बाई प्रोडक्ट होइन र। यसमा दुर्गा प्रसाई को भनेर पहिला चिन्नुपर्छ। दुर्गा प्रसाईले के भनिरहेछ? दुर्गा प्रसाईले एउटा के गर्न खोजिरहेछ भने समाजमा जो आर्थिक रूपले अलिकति छटपट्टिमा भएका मान्छेहरू छन् हैन, व्यवहार केही बिग्रेका मान्छेहरू छन्, उनीहरूको सेन्टिमेन्ट क्याच गर्न खोजिरहेछ। त्योभन्दा अरू केही होइन, के अराजकता मचाउन खोजिरहेछ। यो देशमा फेरि के यस्ता पात्रहरू छन् जसले चाहिँ परिस्थिति तहस नहस होस् र त्यो तहस नहस परिस्थितिको जगमा चाहिँ आफू फ्याट्ट प्रधानमन्त्री बन्छु कि हैन, खिलराज रेग्मी जस्तो सेकेन्ड खिलराज रेग्मी बन्छु कि भनेर ढुकेर बसिरहेका चरित्रका मान्छेहरू पनि छन्, तिनीहरू पनि खेल्न खोज्छन्। यो जब समाजमा राजनीतिक शक्ति कन्सोलिडेट हुँदैन, सबैले एकचोटि प्रयास गर्छन् हैन। अब तत्कालीन पूर्व राजा ज्ञानेन्द्रले पनि त्यो कोसिस गर्नुभयो होला। उहाँले अभिभावकीय ढङ्गले प्रस्तुत हुँदासम्म उहाँ सम्मानजनक हुने हो। उहाँले अभिभावकीय ढङ्ग पुर्याउनु भएन भने एकछिन केही मान्छेहरूले जय जयकार त गर्लान्, एकछिनलाई जय जयकार गर्लान्, तर कालान्तरमा उहाँको अवसान पनि झन् दुःखद हुने हो। त्यसैले त्यो बाटोतिर नगएकै राम्रो। तर मैले के देख्छु भने अब निर्वाचनभन्दा अर्को विकल्प छैन र यो निर्वाचनले धेरै ठुलो परिवर्तन गर्दैन, तर तपाईँ कतै यात्रामा हिँड्नु छ, तपाईँको खुट्टामा चोट लाग्यो, पहिलो कुरा त चोटलाई उपचार गर्नुहुन्छ नि त, होइन?
कम्तीमा मलमपट्टि लगाएर हिँड्न त सकिन्छ, गन्तव्य पुग्न सकिन्छ।
मलमपट्टि लाउनुहुन्छ, कोसिस गर्नुहुन्छ पुग्न कति सक्नुहुन्छ बेग्लै कुरा, खुट्टा लतार्नलाई तपाईँले खुट्टा लतार्नलाई थमथम्ती नभए पनि लतार्नलाई मलमपट्टि त लगाउनुहुन्छ नि त, यो कम्तीमा मलमपट्टि त लगाउनु पऱ्यो नि।
तर
अनि केही साथीहरूले चुनाव बहिष्कार भन्छन्, उहाँहरूको बहिष्कार फेरि खासमा जनतासँग पुग्न सक्ने त्यो आत्मशक्ति नभएको हो क्या, उहाँहरूले त्यो हिम्मत नभएको, त्यसलाई उहाँहरूले जनरलाई एउटा थ्योरी सैद्धान्तिकरण गर्ने कोसिस गर्नुहुन्छ। यो खास गरेर वाम खेमामा एउटा साह्रै गलत प्रवृत्ति के छ भने आफ्ना अक्षमताहरूलाई चाहिँ सिद्धान्तको जलप लगाएर प्रस्तुत गरिने, अनि यो चाहिँ घातक हो।
अब हामी कुराकानीको अन्तिममा छौँ। यो आम नागरिकहरूले यो अहिलेको यो एक खाले भन्ने हो भने अब सङ्कट जस्तो पनि तर असन्तुष्टि जनतामा छ, तपाईँले भने जस्तो संविधान घाइते छ। अब योबाट निस्किनुपर्ने यो परिस्थितिमा आम नागरिकको अथवा बुद्धिजीवीहरूको अथवा दलहरूकै कुरा नै किन नगरौँ, उहाँहरूको भूमिका यो बेलामा चाहिँ कसरी अगाडि बढ्नु पर्ला, के सुझाव दिनुहुन्छ?
नागरिक समाज कमजोर भएकै कारणले पनि हामी यहाँ पुगेका हौँ। किन भन्दाखेरि चैत 15 गते राज्यले ठुलो स्तरमा दमन गरे हो। त्यो आन्दोलनले राजावादी आन्दोलन थियो होला होइन, थियो, राजावादकै कुरा गरिरहेको थियो, अलि अराजक थियो, तर राज्य संयन्त्र चाहिँ मानवाधिकारको रक्षा गर्नुपर्छ भन्नुपर्ने कुरा चाहिँ कसैले गरिरहेको थिएन होइन। सोसल मिडिया ब्यान भयो, सोसल मिडिया ब्यान हुनु तत्कालीन आवश्यकता हो कि होइन, त्यसका प्रक्रियाहरू, त्यसलाई नियमन गर्ने प्रक्रियाहरू के हुन्, त्यही विषय क्या। जस्तो सामाजिक सञ्जालहरू दर्ता हुनुपर्छ, ती राज्यका हाम्रो राज्यको निगरानीमा पनि रहनुपर्छ, यो हाम्रो सार्वभौम सत्तासँग जोडिएको छ भनेर त्यसलाई राष्ट्रिय मुद्दाको रूपमा उठाएको भए त त्यो सबैको साझा मुद्दा हुन्थ्यो नि, सबैले अपनत्व स्वीकार गर्थे नि त होइन। त्यो पनि गर्न नसक्ने यस्ता थुप्रै घटनाहरू भइरहँदाखेरि समाजमा प्रतिपक्ष नै भएन क्या। हामीले भदौ 23 गतेको जुलुस देख्छौँ होइन, उखु किसान पीडित भएको छ, आछ, उसबारे बोलिदिने कोही छैन, मिटर ब्याजीहरू रुँदै हिँडेको छ, उनीहरूबारे बोलिदिने कोही छैन, समाजका बुद्धिजीवीहरू, नागरिक समाजहरू चाहिँ ठुलो ठुलो गफ गर्दै बसिरहेको छ, यो मान्छेको जिन्दगी छोइने बारेमा कुरै गरेको छैन। समाज प्रतिपक्ष विहीन थियो नि त, त्यो प्रतिपक्ष विहीनताले पुर्याइदियो हो नि,
भनेको यो त्यसको परिणाम हो आजको यो दिन।
त्यसको परिणाम हो। त्यसैले लोकतन्त्रलाई बलियो गराउने हो भने नागरिक समाज बलियो हुनुपर्छ। त्यो नागरिक समाज जहिले पनि प्रश्न चिन्ह बोकेर खडा भइरहेको हुनुपर्छ, जोसुकै पात्र आउँदाखेरि पनि प्रश्न चिन्ह बोकेर खडा भइराख्नुपर्छ, बल्ल त्यसले लोकतन्त्रलाई सन्तुलन गरिरहेको हुन्छ।
भनेपछि प्रश्न जुन दिन हराउँछ त्यो दिन लोकतन्त्र पनि
त्यसैले आज पनि हराउँछ, लोकतन्त्रको अवसान सुरु हुन्छ।
सुरु हुन्छ।
अवसान सुरु हुन्छ भन्ने कुरा हो।
त्यसैले मैले चाहिँ नागरिक समाज नै बलियो हुनुपर्छ, प्रश्न गरिराख्नुपर्छ नै भन्छु।
भनेपछि अहिले मतदाताहरूले पनि उम्मेदवार जो आए पनि प्रश्न चाहिँ गर्नु पर्यो।
प्रश्न गर्नु पर्यो। त्यही हो विवेकपूर्ण निर्णय भनेकै प्रश्न गर्ने हो। तपाईँको काका नै उम्मेदवार छ भने पनि एकचोटि प्रश्न गर्नु होइन, किन दिने त तपाईँलाई भोट भनेर प्रश्न गर्ने। उहाँले एउटा जवाफ दिन्छ, त्यो कसरी पुरा गर्नुहुन्छ ल भन्नुहुन्छ उहाँले, म देशका सबै नागरिकहरूलाई रोजगारी सिर्जना गर्छु 5 वर्षभित्र। कसरी हुन्छ 5 वर्षभित्रमा, के के प्रोग्राम ल्याउँछ, के के नीति अपनाएपछि हुन्छ, के कस्ता उद्योग खोलेपछि हुन्छ, कस्तो सर्भिस सेक्टर हुन्छ, कस्तो ब्याङ्किङ नीतिले हुन्छ, होइन? होइन भने त टेबल कुर्सीमा बसेर एउटा सपनाको महल बनाउनलाई त के गाह्रो छ,
अहिले सपनाको महल छ, त्यो पिल्लर बिनाको छ।
पिलर बिनाको छ। मेरो त्रास चाहिँ, मेरो भय आशंका चाहिँ यो भत्किने दिन हामीले केले ठेक्छौँ भन्ने हो।
हस्, यहाँले यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो समयको अन्तर्वार्ताको लागि पनि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद छ। आज हामीले अध्येता लेखक रामचन्द्र श्रेष्ठसँग हामीले कुराकानी गऱ्यौँ। हामीले उहाँसँग समग्र चुनावको बारेमा छलफल गऱ्यौँ। यहाँलाई कस्तो लाग्छ यहाँले प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। पुनः रामचन्द्र श्रेष्ठज्यूलाई फेरि धन्यवाद दिँदै हामी छुट्टिन्छौँ। नमस्कार।
हस्, धन्यवाद।